पटुकीमा बाँधेर अझ सिलामको बियासँग थोरै हालेर खाने चलन हुन्थ्यो, खाजा चलन हुन्थ्यो होइन। घाँस काटेर कति टाढा गएर आउनुपर्ने, त्यो भारी बोकेर आउनुपर्ने, अनि त्यो सिरमला चबाउँदै भारी बोकेको भारीमा सिरमला चबाउँदै त्यो सिलाम हालेको सिरमला चबाउँदै गर्दै घरमा आउँदाखेरि घक्रक्क भारी फालेर एकै सुस्ताएर फेरि बच्चालाई दुध खुवाइसकेपछि बल्ल खान जानु पर्थ्यो। तिनी दिनहरूको याद गरायो मलाई आज यो सिरमलाले।
हामीले तयारी भनेको थियौँ नि सर, तयारी नै भेट्नुभयो नि होइन?
हो हो हो।
हाम्रो नाम जे छ काम त हुन्छ, जे बोलिन्छ त्यो चिज त्यही नै हुन्छ।
यो चाहिँ हजुरलाई अब कसैले खोज्नुभयो भने कहाँ पाउन सकिन्छ त?
पाइन्छ।
कन्ट्याक्ट गर्ने।
हाम्रो संस्थामा सम्पर्क राख्नुभयो भने जहिले पनि उपलब्ध हुन्छ, जहिले पनि पाउनुहुन्छ।
ए।
हाम्रो संस्थाको आफ्नै लोगो छ।
यो चाहिँ कास्कीमा बन्ने सबै वहीँको हो, रैथाने हो यो?
हजुर, वहीँको रैथाने।
ए।
हामी कहीँबाट खरिद गर्दैनौँ, हाम्रो किसानसँग प्रशस्त मात्रामा छ, हामीसँग धेरै किसानको संलग्न छ होइन। हाम्रो किसानले केही प्रयोग हुँदैन।
रासायनिक मल विषादी केही प्रयोग हुन्न? ए।
तपाईँको मौरीको टोपी देखिरहनु भएको छ।
हो हो हो।
हामी मौरी व्यवसाय छ, बाख्रा व्यवसाय छ। बाख्राको जुत्तो र मोल चाहिँ खेतबारीमा लगाइदिएपछि कुनै विषादी राख्नु पर्दैन।
हो हो।
त्यसैले फेरि त्यहाँको कीटाणुहरू मार्छ बाख्राको मलले। त्यसपछि फेरि गाई भैँसीको पिसाब अलिअलि छरिन्छ, त्यसैले कीटाणुहरू मार्छ। हामीले विषादी प्रयोग गर्नु पर्दैन।
यो धान चाहिँ के भन्नुभयो थियो हजुरले?
यो चाहिँ बयर्नी हो, गुर्दी।
गुर्ती।
हजुर,
ए, यसको बिउहरू नि पाउन सकिन्छ होइन?
बिउ पाउँछ,
यो चाहिँ पहाडहरूमा हुन्छ कि हुँदैन? तराई पहाड।
हुन्छ, पहाडी भेगमै हुने चिज हो यो होइन।
ए ए, यो हाम्रो रैथाने होइन त सबै?
रैथाने, एकदम रैथाने। हाम्रो यहाँ जे चिज आएछ सबै रैथाने मात्रै आएछ।
हो हो। हजुर, हस्।